थापा मगरबाट राई हुनुभयो है। कङ्ग्रेचुलेसन है, धेरै धेरै बधाई छ तपाईँहरूलाई।
कङ्ग्रेचुलेसन।
परिवारमा को को हुनुहुन्छ घर परिवारमा तिम्रो?
अनि बाबु नानी
अनि तिमी बुढा हो? ए, अनि सासु ससुराहरू हुनुहुन्न?
छजना छौँ।
ओ दाई, के भन्छ अरे अब तपाईँ हाम्रो चेली तपाईँलाई सुम्पिसक्यो, हाम्रो चेलीलाई कहिले पनि रुन पाउँदैन नि फेरि है। अब जे छ अब तपाईँकै हातमा छ, अब जिम्मेवारी तपाईँको। अब मलाई रुन त मन लाग्छ अस्तिको तर्फबाट, बरु अहिले आँसु आएको भए अहिले आँसु।
कति पुरिदिउँ कि।
अनि मेरो उमेरको साथीहरू पनि सबै बिहे भइसक्यो, लास्ट बाँकी भनेको म हो। के अरे हाम्रो मैले प्रेग्नेन्ट भयो कि अमिलो खान मन लाग्यो। अनि बिहे भएको चाहिँ कहाँ हो त नि हाम्रो, यता जानकारी दिनु पर्यो। साथीहरू के अरे यो रूपाको बिहे भएको भनेर सुन्दाखेरि के कस्तो म रोएको नि, रोएको भिडियो पनि छ नि, म देखाइदिउँ। किनभने भागी विवाह होइन र, भागी विवाह है उहाँहरूको चाहिँ। ए कर्म घरमा कतिको काम गर्न पर्छ मैले?
साथीहरू मेरो बिहे भएको चाहिँ त्यही।
अनि बिहे भोज चाहिँ कहिले खुवाउनु? अब त अर्को साल त गन्द्ल्याङ गन्द्ल्याङ ए बच्चा बुढालाई साथ दिने, बुढाले पनि उहाँ हाम्रो रूपाजीलाई साथ दिने, यताउति गऱ्यो भनेर चाहिँ सुन्न यो कानले चाहिँ सुन्न नपरोस्।
2000 पैसा लिएर म तिमीलाई मेरो नेपाली नम्बर
साथीभाइको सबैको बिहे भयो मेरो मात्रै के भयो के भयो पञ्चे। हेलो साथीहरू नमस्ते, जोरले फेरि पनि मेरो अर्को भिडियोमा स्वागत छ। म चाहिँ कहाँ छु भन्दाखेरि म घरै छु। मलाई फाइनली गाइस म चाहिँ रूपासँग भेट भएँ कति दिनपछि है।
इङ्ग्लिस मात्रै गर्ने हो।
अलिक कस्तो कस्तो लाग्यो मलाई त।
ए इङ्ग्लिसमा पनि एउटामा राखिदिनु भएको छ?
ए हो।
म चाहिँ कसौटीबाट बुटोलबाट अस्ति नै आएको, अनि भ्लग पनि ल्याएको थिएन हिजो अस्ति चाहिँ अलि के अरे त्यो धान काट्ने उठाउने भइरहेको थियो, एउटै कन्टेन्ट हुन्छ भनेर चाहिँ मैले चाहिँ बनाएन।
ए हस् हुन्छ। ए हस् हुन्छ।
घरमै मोबाइल राखेर मेला पात गर्ने हिँड्ने त्यस्तै भयो। अहिले चाहिँ मेलै जान भनेर आएको के अरे, ऊ चाहिँ माउला घर आएको रहेछ, माइती घर आएको रहेछ,
रूपा, यो
मामा घर
मामा घर। अनि उसले पनि बोलाएर आएको थिएँ, कति धेरै दिनपछि भएको थियो हामी नभेटेको। अनि यसो फर्स्ट दिन के भनेर आएको, खासमा त मेला जानु भनेर आएको, एकछिन भेट्छु अनि मेला जान्छु भनेर आएको। अब मौसमले दिएन, धान काट्ने भनेर आएको थिएँ।
मौसमले साथ दिएन साथीहरू।
अनि देखिसक्नुभयो अब तपाईँहरूलाई कोही कोहीलाई थाहा छ, कोही कोहीलाई थाहा छैन। रूपाको चाहिँ म्यारिड भइसक्यो है। लु
Yeah, I am getting married.
अब चाहिँ कसैले पनि आँखा लाउन पाउँदैन। सो अब
त्यो तपाईँले परिचय पत्रको आवेदन नम्बर चाहिएको
तपाईँलाई चाहिँ ह्याप्पी म्यारिड लाइफ, दम्पतिको
Thank you,
हो, त्यही हो कि मैले त्यसको
शुभकामना।
thank you.
लागि फोन गरेको नि त भनेर।
अनि उहाँ चाहिँ ज्वाइँ राजा हुनुहुन्छ, अलिक क्यामेरामा आउन मान्नु खोज्नु भएको होइन, ठिकै छ।
हजुर।
अब त्यो त आफ्नो इच्छा हो, हामीले कर गरेर पनि हुँदैन।
ए ए हस् हुन्छ।
अब रूपालाई चाहिँ म केही कुराहरू सोध्छु है। अनि ल स्वागत छ मेरो भ्लगमा तपाईँलाई।
धन्यवाद ममतालाई।
अनि दिनहरू कस्तो चल्दैछ?
दिनहरू एकदम राम्रो, पहिला जस्तो थियो त्यस्तै चलिरहेछ।
राम्रो हो। अनि कस्तो भएको त बिहे भएको दिन र बिहे नहुँदाको दिन
त्यस्तो केही फिल भएन।
हो? ल अब केही गर्ने सोचमा हुनुहुन्छ क्या हो? यसो बिजी बिजी देख्छु त मान्छे त।
या अब बिहे भएपछि त अब मोबाइल मात्रै चलाएर बस्नु पनि भएन साथीहरू है।
गुड। अनि
अनि मोबाइल मात्रै चलाएर बस्नु नि भएन, घरको कामहरू पनि गर्नु पर्यो।
ल अब जे भए नि बिहे त भइहाल्यो होइन, पहिलाको दिन जस्तो त हुँदैन, अलिकति भए नि हुँदैन के, अर्कै हुन्छ नि त। अब बिहे भएपछि त अब अलिक केही त अब सोच्नु पऱ्यो नि त। ए अब बिहे भएको र नभएको धेरै फरक नै हुन्छ के होइन, हल्का डिफ्रेन्ट पनि हुन्छ।
बिहे भएको र नभएको लाइफ अलिक छुट्टै हुन्छ है।
अब त्यही हो, अब साथीभाइहरूलाई चाहिँ नबिर्सिनु कहिले पनि। अब भेट भइहाल्यो हामी दुईजना, दम्पतिको शुभकामना, राम्ररी घर गरी खानु। अब हामी माइतीहरूले चाहिँ रोको भनेर चाहिँ देख्न नपरोस्, आँखामा आँसु देख्न नपरोस्, सधैँभरि खुसी रहनु, खुसी रहनु है।
रुन्छ रुन्छ त।
त्यही हो, खुसी हुने, हाँसी खुसी, बुढालाई साथ दिने, बुढाले पनि उहाँ हाम्रो रूपाजीलाई साथ दिने, कहिले पनि आँखामा आँसु देख्न नपरोस् है।
अनि अरू?
बाबु।
यताउति हो यताउति गऱ्यो भनेर चाहिँ सुन्न, यो कानले चाहिँ सुन्न नपरोस् हाम्रो चेलीहरूलाई।
बाबासँग के 2000 पैसा लिएर म तिमीलाई मेरो एकाउन्ट नम्बर पठाउँछु, त्यहाँ गएर पैसा डिपोजिट गरिदेऊ न है।
अनि तिम्रो चाहिँ कहिले हो?
मेरो चाहिँ कुरै नगर न, केटै छैन सुरुमा।
अनि म तिमीलाई त्यो अहिले फोटो पठाएको नि।
अनि रूपासँग मात्र कुरा गर्छु, उहाँ दाइ चाहिँ हल्का बिजी हुनुहुन्छ, व्यस्त कारण हुनुहुन्छ, म उहाँलाई डिस्टर्ब गर्न चाहँदैन।
यस्तो
अनि त्यही हो, मलाई त अब बिहे भएको हाम्रो रूपाको चाहिँ 8-9 दिन जति भयो लगभग।
होइन, धेरै नै भयो।
कति धेरै नै भयो,
हामी 28 गते गरेको भनेपछि 28, 29, 31, आज कति गते रे? 13, 14, 16 दिन जति भयो।
13 गते 16 दिन जति भयो। लु अब अनि खै
के भन्न लाग्यो?
के भन्न त आइरहेको छ, अलि बोली नै निस्किएको छैन है। अब खै के भनौँ नभनौँ भएर अब लगभग अब रूपाको चाहिँ बिहे भइसक्यो नि। लु सबैले सोधिरहेको थियो हो, अब एक दिन न एक दिन देखिहाल्नै पर्छ होइन, जति लुकाए नि त्यति नै हो। अब के हो त।
लुकाएको चाहिँ होइन ल,
अनि बिहे भयो।
जस्ट रिभिल नगरेको मात्र हो। मैले पनि भ्लग बनाएको छैन नि त, त्यही भएर टिकटकहरू पनि खासै बनाएको छुइनँ, त्यही भएर लुकाएको चाहिँ नभन्नु ल।
ल ल ल अब के अरे, अनि बिहे भोज चाहिँ कहिले खुवाउनु नि?
अर्को साल
अब त अर्को साल त गन्द्रुल्याङ गन्द्रुङ ए बच्चा
ए गमदङ गमदङ।
गन्द्रुङ गन्द्रुङ। अब साथीभाइहरूको सबै बिहे भइसक्यो, अब लास्ट बाँकी भनेको मै हो। अनि उहाँ त मभन्दा अलि एजको हुनुहुन्छ, दिदीबहिनी नै हो, तर साथीको रूपमा लिन्छन्। मेरो माइली दिदीको एजको हो, तर मैले चाहिँ उहाँलाई चाहिँ साथी दिन्छु, उसले पनि मलाई साथी लिन्छ। सो हामी चाहिँ अलिक मिल्ने टाइपकै छ। अनि मेरो उमेरको साथीहरू पनि सबै बिहे भइसक्यो, लास्ट बाँकी भनेको म हो। अब उहाँभन्दा माथिको चाहिँ अब दुईजना जति होइन, तिम्रो दिदी अनि सीता, दुईजना मात्रै अब बिहे हुने हाम्रो अलिक ठुल्ठुलो एजको क्या। अनि
सीता र सीता मभन्दा अलिक जेठो हो।
हो, अनि विपना, अब विपना
छैन हाम्रो गाउँमा अब तरुनीहरू, अब बहिनीहरू चाहिँ छ है,
अब बहिनीहरू त्यो 18-16 वर्षको बहिनीहरू चाहिँ छ, हामीभन्दा हल्का माथि
15, 16, 17 वर्षको छ।
20 19-20 कटेकोवाला चाहिँ
छैन, 18 कटेको पनि छैन कोही।
छैन। अब कहिले भेट हुने हो अस्ति।
भइहाल्छ नि हौ, त्यही त हो नि नजिकै।
अनि बिहे भएको चाहिँ कहाँ हो त नि हाम्रो, यता जानकारी दिनु पर्यो।
ए साथीहरू मेरो बिहे भएको चाहिँ त्यही घरतिरै है, नजिकै हो, हाम्रो पल्लो टाढीमा।
नजिकै हो। अनि हाम्रो चाहिँ थापा मगरबाट राई हुनुभयो है, कङ्ग्रेचुलेसन।
अनि मेरो माइत चाहिँ माइतीमा।
अनि धेरै धेरै बधाई छ तपाईँहरूलाई।
कङ्ग्रेचुलेसन।
अब दाइ त आफ्नै दुनियाँमा मस्त हुनुहुन्छ, डिस्टर्ब नगरौँ होला, त्यस्तो चाहिँ नसोच्नु। कोही कोहीले त सोच्छन् के हो बुढा त बोल्दै नबोल्ने रहेछ, यस्तो उस्तो चाहिँ नगर्नु है, इग्नोर गरेको चाहिँ त्यस्तो चाहिँ नभन्नु।
जसलाई पनि त्यस्तै त हो नि सुरु सुरुमा।
सुरुमा लाज लाउँछ, पछि पछि बानी पर्दै गएपछि लाज हुँदैन, त्यही हो। अब दाइ चाहिँ अलि लजाउनु पनि भइछन्, अब कर गरेर पनि हुँदैन। अब हामी चाहिँ टक्क लाएर अघि आइरहेको थियो, उहाँ चाहिँ तरकारी बनाइरहेको थिएँ, मामा घर छ नि त अहिले त, उसको मामा घर सबै एउटै टोल हो क्या।
म चाहिँ अघि तरकारी बनाउँदै थिएँ अनि त्यही भएर भिडियो स्टार्ट नगरेको है।
अनि आयो,
मेरो पनि आउँछ है भ्लग, मैले पनि बनाएको छु।
उसको पनि आउँछ भ्लग, उसको पनि आउँछ, उसको पनि हेरिदिनु होला। उसले पनि नबनाएको 3 महिना जति भयो होइन, 3 महिना जति भयो लगभग 3 महिना त भयो उसले भ्लग नबनाएको।
तिन त भयो, 3 महिना त भयो।
अब उसको चाहिँ अब बुढाबुढीको टक्क लाएर भ्लग आउँछ है दाइको र उसको चाहिँ। अब हामी चाहिँ अब खाना खायो है, टन्न खाना खायो। अब हामी चाहिँ एकछिनमा अमिलो साँधेर खान्छ।
खानुपर्छ।
पर्छ पर्छ।
मेरोमा नि आउनुहोस् ल, मैले नि भ्लग बनाएको छु।
ल ल उसकोमा जानुहोस् ल, मैले मेन्सन हान्दैछु ल आइडीलाई टक्क लाएर के।
ओके,
अनि तिहार, दसैँ तिहार कस्तो भयो? दसैँ त मनायो के अरे घरमै, अब माइत ए बिहे नहुँदै मनाएको दसैँ त अब तिहार चाहिँ बिहे भएपछि मनाएको कस्तो भयो?
यस्तै हो साथीहरू। अब तिहार चाहिँ हाम्रो मेरो हस्बेन्ड पति चाहिँ क्रिस्चियन हो, क्रिस्चियनहरूले मनाउँदैन।
अँ ल क्रिस्चियन हो ए
क्रिस्चियनहरूले चाहिँ दसैँ तिहार के मनाउनु हुन्न, त्यही भएर त्यस्तो not so good.
अँ
गाइस।
ओ इङ्ग्लिसमा दिइरहेको छ बिहा भएपछि टक्क टक्क।
अब हाम्रो चाहिँ क्रिसमस आउँछ है, क्रिसमस।
आउँछ आउँछ क्रिसमस आउँछ उहाँहरूको चाहिँ। अब त्यही हो, जुन धर्म माने पनि रेस्पेक्ट गर्नुपर्छ है, त्यही हो।
क्रिसमसमा रमाइलो हुन्छ। यस
हे साथीभाइको सबैको बे भयो मेरो मात्रै के भयो के भयो पञ्चे बाजाले। अनि साथीहरू यहाँ जाल बुन्दै हुनुहुन्छ हाम्रो दाई, हाम्रो रूपाको हजुरबुवा है, दुदुबा खतरा बुन्छन् है जाल चाहिँ, पुरा आँखामा चस्मा लाएर।
दुध बा हो, हजुरबा होइन।
अनि उहाँहरू चाहिँ माछाहरू धेरै खानुहुन्छ कि, त्यही भएर यति हेल्दी हुनुहुन्छ कि यहाँको हजुरबुवा हजुरआमा हामी पनि हुन्छ,
कुन हो? कुन कुन हो?
नेपालको उयो
सबै गाउँको सबै हेल्दी नै हो। यस्तो पोसिलो पोसिलो पसिलो अर्ग्यानिक
वर्ल्ड कपमा कुनै छैन हो।
अर्कोमा चाहिँ 150 भयो, अस्तिको 20 भएको थियो।
अर्ग्यानिक खान्छौँ, कुरै नगरौँ। साथीहरू के अरे यो रूपाको बिहे भएको भनेर सुन्दाखेरि के कस्तो म रोएको नि, रोएको भिडियो पनि छ नि, म देखाइदिउँ। कस्तरी हुन्छ नि, कस्तो कस्तो लाएर क्या आँसु नि आएर धर। अनि
भइहाल्छ नि अब हिँड्ने भनेको त जुनु दिदी मसँगै हो, धेरै जस्तो त हिँड्छ नि।
कस्तो म त थाहा थिएन, पछि पो बल्ल अरू अरू गाउँ गाउँतिर टोल टोलतिर पो बोल्दाखेरि बल्ल ए रूपाको त बिहे भयो भनेर सुन्छ। होइन मैले त पटाएको थिएन कि, पछि फेरि त्यो दाइले उसकै बुढाले अँ बिहे भयो भनेर सुनाउँछ। उसले नि बिहे भयो भनेर चाहिँ सुनाएको थिएन, किनभने भागी विवाह होइन र, भागी विवाह है उहाँहरूको चाहिँ। अब के गर्नु त, समयले यस्तै गरायो होइन। हेर्न हामी चाहिँ अमिलो टिप्न आएको, हेर त यत्रो यत्रो, यो त कुहिया रहेछ, एउटा टिप्ने।
ए झरेछ, कुहिया रहेछ। यो सब मेरो जिजु बाजेले रोप्नु भएको।
जिजुबाजे अहिले स्वर्गमा छन्।
जिजु बाजेले रोपेको
अनि कर्म घरमा कतिको काम गर्न पर्छ मैले?
पर्दैन, त्यस्तै हो, त्यही खाना बनाउने।
सुत्ने बस्ने हो। परिवारमा को को हुनुहुन्छ घर परिवारमा तिम्रो? मलाई थाहा छैन है।
मेरो जेठानी दिदी, जेठाजु अनि बाबु नानी
अनि तिमी बुढा हो? ए अनि सासु ससुराहरू हुनुहुन्न?
6 जना छन्। हुनुहुन्न, खस्नु भएको पहिल्यै।
ए पहिले खस्नु भएको सासु ससुरा? लौ त मलाई त थाहा थिएन।
त्यो फाइल किन लिएर हिँडेको है कुहिएको?
उसको बुढालाई पनि भेटेको मैले पहिलोचोटि हो, अस्ति चाहिँ देखेको थिएँ, नत्र त कलकलमै। के अरे हाम्रो मैले प्रेग्नेन्ट भयो क्या, अमिलो खान मन लाग्यो।
टाउको अमिलो खायो भन्दा प्रेग्नेन्ट हुन्छ भन्ने के छ?
जस्ट जोगिङ गरेँ कि अमिलो त मलाई पनि खान मन लागेको थियो कि, सङ्केत त्यस्तै आयो नि त, त्यही भएर
आफैले हो यो खाने भनेको। अझै
आफैले भोलि हाम्रो डुडु बाको घर आएछ अनि अमिलो साँधेर खाने भनेर आउँछ अहिले।
होइन, मेरो बुढाले खाने खाऊँ न भन्दाखेरि हो।
खानुपर्छ बेला बेलामा,
रगत बढाउँछ नि यो अमिलोले त। के को
बढाउँछ बढाउँछ, खतरा हो फेरि। ए ल बिस्तारै आउँछ, पानी परेर गाउँतिर त यामा किन हो मौसमले
के बेलानु है कि बेलानुको बेला पानी परेर।
नि जाडो महिनामा मौसमले च्यालेन्ज गरेर जानु सुत्न पठाएर काम नगर भने मौसमले। ओ दाई के भन्छ अरे अब तपाईँ हाम्रो चेली तपाईँलाई सुम्पिसक्यो, हाम्रो चेलीलाई कहिले पनि रौन पाउँदैन नि फेरि है।
हजुर
अब जे छ अब तपाईँकै हातमा छ, अब जिम्मेवारी तपाईँको अब हुन्छ नि। अब
रुन्ची चाहिँ त बेसी रुन्छ।
अँ
रुन्छ यो
त्यही काम बाँकी छ।
कहिले नि रौन पाउँदैन नि फेरि, यताउति भयो भने सुन्न नपरोस् हाम्रो कानले, होइन र भाउजू? हो कि होइन?
अँ अँ अँ
होइन, अब त दाइको हातमा छ नि हाम्रो चेली त।
अँ
अब उसको माइली होइन, घरतिर माइतीतिर त माइली भयो, अब आफ्नो कर्म घरमा चाहिँ के अरे कान्छी होइन, कान्छी भइसक्यो। अब हाम्रो चेलीलाई चाहिँ अब त्यही हो, सुखमा राख्नु होला, दुःख सुख गरेर खाउनु, त्यही हो।
ओके।
ओके यो आशिष त टिका बोक्ने बेलामा के अरे, अब टिकै बोके होइन
बोक्नेको होइन क्या, लाउने
लाउने बेलामा क्या, त्यति बेला चाहिँ अझै दिन्छु आज
बोक्न त नम्बर चाहियो भयो।
चाहियो। बुढा माउला घर आएको मान्छे मकै छर्नु भएको दाइले त त्यस्तरी काम गर्नु हुँदैन नि दाइ, हाम्रोतिर त गराउँदैन नि फेरि।
तर एकदम इमान्दारी ज्ञानी रहेछ हाम्रो दाइ चाहिँ, हाम्रो माइतीको बुढा चाहिँ।
त्यहाँ नाक कत्रो भयो होला।
हुनै पर्यो नि, अनि यतिको तारिफ आउनु त ठुलै कुरा हो नि फेरि।
बिचरा अनि अनि दियो।
होइन केही हुँदैन भन्नै पर्छ।
म त मुस्दिनँ।
यसले उसले गरेन। ल
ओइ धेरै हुन्छ।
हुन्न के मुस्नु।
कान्छ सानो मजान
ल चेस चेस
का त्यहाँ
मिठो छ खाऊँ ल हामी पनि। भात खानै मिल्दैन।
दसैँ ठुका
पिरो त ठिकै छ, अमिलो चाहिँ कडा।
पिरो चाहिँ छैन। ल खा त, देखा न यहाँ तेरो पनि के।
दाइले देख्यो भने लाई पर अमिलो पिरो मात्रै खोज्छ यसले।
खानु दाइ, खानु खानु, एउटा चाख्नु न।
यो त म दाँतै किरे एउटाले
ल
ल ल टनाको।
ल ल ल लिएर जान, म देखाउँछु। कडा।
जाने छैन।
ल फेरि
ल
पानी जाम माथि
जकम उयो अलि धेरै हालेर बेसरी उस गर्न चपान।
के
ल खाइ ल।
माथिलाई सुहाउन।
ल त्यहाँ आग न, म पार्छु है।
बुढा गएर यस्तो भन्नु लाज लाउनु त, लाज लाउनु त।
को कहाँ पारेँ मैले देखा न।
ल देखाइरहेको छु। चाहिँ मुख ढाक्यो नि मेरो मात्रै भैँसी जस्तो ऊँट बनाइदिने सक्दैन केटीहरू।
आज यता ओ धेरै खुर्सानी काट्छ क्या।
खाएँ ल। कस्तो मुख रसा होला है।
यसको त पैसा भ्याएर पो नच।
खुसी लाग्यो। अब हामी भेट हुन्छ हुँदैन थाहा छैन। अब तिमी पनि कता म पनि कता हुन्छ। बिहे भएपछि त अब अर्कै दुनियाँ हुन्छ होइन। अब त्यही हो, राम्ररी घर गरी खानु, दायाँ बायाँ नगर्नु, बुढाले भनेको मान्नु, घरकाले भनेको मान्नु।
ए हस् हुन्छ,
अब त्यही त हो, बुढालाई सपोर्ट गर्नु, साथ दिनु।
हस् त धन्यवाद।
अब मलाई रुन त मन लाग्छ अस्तिको तर्फबाट, बरु अहिले आँसु आएको भए अहिले आँसु
कति पुगिदिउँ कि ओ भिज्यो क्या, भिज्यो।
भिजे होइन के, भिजे होइन के, मेरो मोबाइल भिज्दैन नि।
म हामी
के हुन्न, म नि भिजेछु। अब घर गएर अब उस गर नि त, अब भोलि जाने होइन घर, अब आज जानु भन्छ।
आज जाने हो।
यस्तो झरीमा पनि कस्तो जान्छौ तिमी, राम्रोसँग जानु जाने भए अब कहिले भेट्नुहुन्छ थाहा छैन।
बेलुका काम छ नपुगी नहुने छ।
त्यही हो। अब खै के भने म त कुरै आएन केही।
केही बोल्न सकेको छैन, त्यही भएर हस् त धन्यवाद, बाई बाई।
धन्यवाद, बाई बाई। अब म घर जान्छु है त, ल बाई बाई।
ल बाई बाई।
दाइ गएको ल, है अँ गएको, ओके ओके ल गएँ, हुन्छ हुन्छ ल ल।
हो ओके ल, पानी पानी जानु हुने
हजुर जाने, उता घाँस काट्नु पऱ्यो कि म, केही हुन्न, म त काट्छु
यस्तो बेला पनि घाँस काट्ने।
अब छुन्छ।
झरी झरीमा। ल दाइ, बहिनीले भनेको थाहा होला नि फेरि। ओके फेरि यो कुरा चाहिँ टोर्नु भएन नि फेरि। हस् हस् ल ल नबज्यो दाजु, ल ल ल साथीहरू, अब रूपासँग नि भेटेँ। अब खासमा त मेला जाने भनेर आएको, यहाँ माउला घर आएर रहेछ रूपा। अनि मलाई एकछिन भित्र जाउँ न त मेला, अनि भ्याइहाल्छु नि भने, अनि पसेँ, अनि खाएँ, खानाहरू खाएँ, यताउति गरेँ, कुरो गफसफ सबै गरेँ, के के गर्नुपर्ने हो। अनि पानी पऱ्यो के अरे, अब धान नकाट्ने रे के अरे, अब धान नकाटेपछि यसो बाख्रालाई घाँस लिएर जानु भनेर के। अनि अहिले घाँस काट्ने बेलामा त भिडियो गर्न पाउँदैन म, भिडियो त यहीँबाट इन हुन्छ है साथीहरू। अब के भन्न चाहनुहुन्छ भने कमेन्ट गर्नु होला। रूपाको चाहिँ बिहे भएको 15-16 दिन जति पनि भयो, मलाई त थाहा थिएन, पछि मात्रै बिहे भएपछि मात्रै थाहा भएको। ऊ चाहिँ भाइ बिहे हो। अब उसको बुढा पनि आएको धेरै भएन, अब जाने पनि बेला भइसक्यो। उसको बुढा चाहिँ छुट्टीमा आएको, हाम्रो ज्वाइँ साहब चाहिँ छुट्टीमा आएको के अरे।
अब केही दिनमा जान्छ होला। अब त्यस्तै त हो साथीहरू, अब के भन्ने जवाफ पनि छैन। अब त हाम्रो रूपा माइलीको चाहिँ अब चाहिँ विवाह भइसक्यो। अब कसैले टाकेर पनि हुँदैन, उसले टाकेर पनि हुँदैन। अब अरूको सुम्पिसक्यो अरूको हातमा, अब त्यो जिस्काएर यताउति गर्नु पनि भएन। अब बुझ्नुपर्छ आफैले साथीहरू। अनि उसले पनि भ्लग बनाउँछ भन्दै थियो, झन् बिहे भएपछि झन् हराएको हराइ भयो त। त्यस्तै त हो, अब बिहे भएपछि अब आफूले मन लागि गर्न नि पाउँदैन बिहे भएपछि होइन साथीहरू। अब म नि बुझ्छु, बिहे नभए नि बुझ्छु म पनि है, मैले नभोगे पनि बुझ्छु नि त, बिहे भएकोहरूको देखिरहन्छ नि त। त्यही भएर आफ्नै साथीको देखिरहेको छ, पहिला कस्तो थियो अहिले धेरै धेरै डिफ्रेन्ट देखिरहेको छु। अब बिहे नभएको जस्तो त्यस्तरी खुल्ला टाइपले त हिँड्न पाउँदैन नि त बिहे भएपछि त। त्यही त हो, अब ढिलो चाँडो मात्रै हो, बिहे त सबैको भइहाल्छ। अब उसको बिहे भयो, दम्पतिको शुभकामना छ माया रूपा माइलीलाई। अब माइली त माइली, अब घरको चाहिँ माइली घरको माइली हो कि अरे, अब बिहे भएको कर्म घरको चाहिँ अब कान्छी भइसक्यो। अब कान्छासँग बिहे भएको नि त जे होस्, ऊ चाहिँ अब क्रिस्चियनसँग बिहे भएछ, ठिकै छ, राम्रै हो। अब जोसँग बिहे भयो नि अब राम्ररी घर गरेर खाने बस्ने त हो है, दायाँ बायाँ नगर्ने, अरूले भन्ने बाटो चाहिँ नगर्ने, कुरा काट्ने बाटो नगर्ने होइन। त्यही हो जीवन भनेको, लाइफ भनेको त्यही त हो। के भन्न चाहनुहुन्छ भने कमेन्ट छँदैछ, म्यासेज छँदैछ, भनिहाल्नु होला, भन्नु। अनि कहाँ कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नु होला साथीहरू। म चाहिँ घाँस काट्नु जानुपर्छ, यो नाम्लो र हाँसी पनि छन् मसँगै। बाख्रालाई यसो घाँस काट्नु पऱ्यो कि, यस्तो पानी पनि छन् होइन साथीहरू। ल आजलाई यति नै। मौसम छ, पानी परिरह है, 20-21 गतेसम्म छन् रे यो पानी पनि, न्युजमा त्यही देखिरहन्छन्, देख्छन् क्यारे। ल ल है साथीहरू, आजलाई यति नै। साथीलाई पनि भेटेँ, खुसी लाग्यो, गफ गरेँ। अब कति भएको थियो हामी दसैँपछि चाहिँ भेटेको थिएन, बिहेपछि पनि भेटेको थिएन क्या अरे। अब आजै हो उता गाउँमा आएर चाहिँ उसको जन्मघरमा, खासमा त बस्ने ऊ रूपा भिमातमै हो, उनीहरूको भिमातमा पनि छन् घर उतापट्टि चाहिँ बिहे भएको उसको चाहिँ राईसँग जोसँग बिहे भयो नि अब खुसी हुने हो, आफ्नो इच्छा हो, जोसँग बिहे भयो नि होइन, खुसी भयो भइहाल्यो नि त। अरूले के भनेर भनिराख्नु भनेर पनि रोक्ने होइन के होइन। आजलाई यति नै है त गाइसहरू। अनि यता माउला घर पनि आएको रहेछन्, अनि मलाई भेटेर जाऊ भनेर हामी भेटेको। सो आजलाई यति नै त। अब सबैले सोध्थे रूपाको बिहे भयो, रूपाको बिहे भएको हो कि होइन भनेर मलाई म्यासेज आएको आए, बाटोमा पनि सोधेको सोधै गरिरहन्थे। अब कति लुकाएर सक्नु के, अब रिभिल चाहिँ नगरेको बिहे चाहिँ भएको, तर उसले चाहिँ रिभिल चाहिँ नगराएको के। सो अहिले नगरेकै राम्रो हुन त, तर अब अहिले चाहिँ गरेँ, खुसी लाग्यो सबैहरूलाई, अब भएको हो भनेर चाहिँ जानकारी चाहिँ दिन पाऊँ होइन, खुसी त हुन्छन्। ल आजलाई यति नै, अरू त के भन्नु र म के भन्ने आउँदैन। अब त्यस्तो धेरै धेरै बोल्न पनि आउँदैन मलाई, आफूलाई आउने जान्ने बुझ्ने मात्रै बोलिदिने हो साथीहरू। Bye bye, take care, see you next time guys, love you all, bye bye, see you.